नमस्कार, स्वागत छ यहाँ सबैजनालाई हाम्रो युट्युब च्यानल मुनबो the global बुटिकमा। आज हामी अम्ब्रेला ड्रेसको सिलाइ गरेर देखाउँदैछौँ। कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र आफ्नो अमूल्य कमेन्ट पनि दिन नबिर्सिनुहोला। र यसको कटिङ्ग भिडियो पनि हामीले यसभन्दा अगाडि अपलोड गरिसकेका छौँ, त्यसलाई पनि हजुरले हेर्न सक्नुहुनेछ। अब सिलाइ गर्न सुरु गर्दैछौँ। सबैभन्दा पहिला हामी यसको बाउला सिलाउँदैछौँ। मोटा मात्रै सिलाइ राख्दैछौँ। यस्तो प्रकारले एक इन्च जति मोड्ने भाग राखेका छौँ, त्यस कारणले गर्दा यतिको हाफ इन्चभित्र, त्यसपछि हाफ इन्च यसरी फेरि यसरी बाहिर यसरी मोडिदिनु होला। सबैतिर बराबर आउने गरेर यसरी फोल्ड गर्नुपर्ने हुन्छ। मसिनो सिलाइ गरेर एकदम सिधा सिलाउनुपर्छ। दुइटै बाउला यसरी सिलाएर रेडी भइसकेको छ। यसलाई अब हामीले यतिको राख्न सक्छौँ। यति अहिलेको लागि हामीले अगाडि पाटा र पछाडि पाटामा हामीले यो गलाको पट्टी यसरी हाल्न सक्छौँ। यो धेरै खोलेको चाहिँ अगाडि पाटा हो भने कम खोलेको चाहिँ पछाडि पाटा हो। यसको छेउमा चाहिँ हामीले सजिलोको लागि मेसिनमा यसरी सिलाइसकेका छौँ। यस्तो गरेर नापेर हेर्नु होला, बराबर आएको छैन। मसिनो सिलाइले सिलाइदिनु होला। यस्तो राउन्ड सेपहरूमा एकदम सफासँग सिलाउनु पर्ने हुन्छ। त्यस्तै गरेर हामीले यो अगाडि पाटामा पनि गलाको पट्टी यस्तो गरेर एट्याच गर्न सक्छौँ। यस्तो गरेर गर्नुपर्ने हुन्छ। गलाको पट्टी यसरी हामीले एट्याच गरिसकेपछि यस्तो राउन्ड सेपहरूमा चाहिँ यस्तो प्रकारले सबै ठाउँमा यसरी ठाउँ ठाउँमा यस्तो गरेर काटिदिनु पर्ने हुन्छ। यस्तो गर्दाखेरि सर्लक्क लाएर फर्किन्छ। यस्तै फर्काइसकेपछि हामीले यो पट्टीमा चाहिँ छेउमा सिलाइदिनु पर्ने हुन्छ। यस्तो गर्दाखेरि बलियो पनि हुन्छ र राम्रोसँग फर्किन्छ पनि। यसरी हामीले अगाडि पाटा र पछाडि पाटामा गलाको पट्टी राखेर सकिसकेका छौँ। अब यसलाई हामीले कुम्जाउन पनि हुन्छ। यस्तो गरेर राख्नु होला। पहिला यसलाई उल्टो पारेर सुल्टोलाई तलतिर पारेर उल्टो यस्तरी माथि राख्नु होला। त्यस्तै गरेर ब्याकको पनि यसरी उल्टोलाई जोडिनु, उल्टो उल्टो यसरी जोडेर सुल्टो सुल्टो बाहिर पारेर राख्नु होला। यो पाइपिङलाई यसरी बराबर राखेर छेउमा सिलाउनु पर्ने हुन्छ। यहाँबाट पिन जोडेको ठाउँनिरबाट यस्तो गरेर सिलाइदिनु होला। त्यस्तै गरेर यतापट्टि पनि यसरी सुल्टो सुल्टोलाई बाहिर पारेर यस्तो गरेर यहाँनिरबाट सिलाउनु पर्ने हुन्छ। यस्तो गरेर सिलाइसकेपछि बाहिरबाट धागोहरूलाई र बडी कपडालाई यस्तो गरेर छाडिदिन पर्ने हुन्छ। यसलाई उल्टोपट्टि यसरी फर्काइदिनु होला। हरियो हजुर, आरामै आउनुहोस् आउनुहोस्। यसरी उल्टो फर्काइसकेपछि यहाँबाट एक चापको सिलाइमा यस्तो गरेर सिलाउनु पर्ने हुन्छ। यस्तो गरेर सिलाउँदाखेरि चाहिँ हामीले ओभरलक गर्नु पर्दैन, एकदम राम्रो फिनिसिङ पनि आउँछ, बलियो पनि हुन्छ, सफा पनि देखिन्छ, एकदम डिसेन्ट लुक देखिन्छ भित्र बाहिर दुवैतिर। त्यस्तै गरेर यतापट्टि नै सिलाउन सकिन्छ। अब यसरी जोडिसकेपछि ल हेर्नुहोस्, यो भित्रपट्टि यस्तो फिनिसिङ आउँछ, धागोहरू केही देखिँदैन, ओभरलक पनि गर्नु पर्दैन र धेरै राम्रो फिनिसिङ पनि आउँछ। भने अब यसलाई चाहिँ हामीले यस्तो प्रकारले यहाँ हातले टिप्नुपर्छ वरिपरि। हातले टिप्दाखेरि चाहिँ एकदम राम्रो सफा प्रकारको फिनिसिङ आउँछ। अब हाम्रो अगाडि पछाडि बनिसकेको छ, अब तलको काम हुँदैछ। अब यो चाहिँ हाम्रो तलपट्टि जोड्ने पिस हो, एक पिस र दुई पिस, यो अगाडिको लागि यो पछाडिको लागि जुन जुन पनि युज गर्न सक्छौँ हामीले। दुई पिसमध्ये एक पिस यसरी पहिला लिनु होला र यसलाई यस्तरी हेर्नु होला र ध्यान दिनु होला कि यो प्रिन्टहरू चाहिँ यसरी माथितिर फर्केको हुनुपर्छ र यसलाई यस्तो गरेर यहाँनिर राख्नु होला। यहाँनिर अलिकति मेसिनको सेटिङ बिगार्न पर्ने हुन्छ, मतलब हामीले यसमा चाहिँ अलिकति फ्रिल दिँदैछौँ, त्यसको लागि यो माथिको धागोलाई यस्तो एकदम लुज गरिदिनु होला र यो टाँकालाई चाहिँ अलि लामो गरिदिनु होला। त्यसपछि यस्तो प्रकारको पिन लिनु होला, अथवा तपाईँसँग हेड पिन छ भने हेड पिन पनि युज गर्न सक्नुहुन्छ। यदि हजुरसँग यस्तो प्रकारको पिन छैन भने हजुरले चाहिँ मसिनको सियो पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यो हाम्रो चापभित्र यस्तो गरेर यस्तो छिराउनु पर्ने हुन्छ। यो पिनलाई यहाँभित्र छिराइदिनु होला। अब हामीले यहाँ चाहिँ यसरी सिलाउँदाखेरि आफसे आफ यो चाहिँ फ्रिल बन्दै जान्छ, एकदम सजिलो प्रकारले बन्छ। यो ट्रिक अपनाउँदाखेरि चाहिँ एकदम सजिलोसँग हामीले फ्रिल बनाउन सक्छौँ। यो अर्को पाटा लिनु होला र यसको पनि प्रिन्ट यस्तै गरेर माथितिरपट्टि फर्केको हुनुपर्छ र यसलाई पनि हामीले यस्तो गरेर र यसलाई पनि हामीले यही फर्मुला लगाएर यस्तो गरेर यो पिनलाई यसरी घच्यार्नु होला र यो सियोभन्दा अलिकति बाहिर राख्नु होला है। फेरि सियोमा पऱ्यो भने फेरि सियो भाँचिन सक्छ, सियोमा ठोकिन सक्छ।
त्यस कारणले गर्दाखेरि सियोभन्दा अलिकति बाहिर राख्नु होला र यसलाई यसरी दबाउनु होला र बिस्तारै सिलाइदिनु होला। अब यस्तो प्रकारले हामीले यहाँ फ्रिल हाल्ने काम पनि सकिसकेका छौँ। यसलाई चाहिँ अब हामीले माथिको पाटोमा जोड्नु पनि हुन्छ, यस्तो गरेर यहाँ राख्नु पनि हुन्छ। अब हामीले यहाँ फ्रिल राखेर जोड्दैछौँ, तर जोड्ने बेलामा चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भने यसलाई हाफ इन्च जति यसरी कम राखेर जोड्नु पर्ने हुन्छ र यसैलाई हामीले यस्तो गरेर सिलाउनु पर्ने हुन्छ र यस्तो गर्दाखेरि धागो निक्लिँदैन। अब हामी सिलाउन सुरु गर्दैछौँ। यसलाई पहिला यस्तो गरेर सिलाएर पछि यसलाई थिचिनुहुन्छ। मैले चाहिँ यसलाई डाइरेक्टै गर्दैछु, यस्तो गर्दा छिटो हुन्छ भनेर। यस्तो गरेर सिलाउँदाखेरि चाहिँ एक्स्ट्रा पाइपिङ लगाउनु पर्दैन, डाइरेक्ट यसैले काम चल्छ। त्यस कारणले गर्दाखेरि ऐना हामीले अलिकति एक्स्ट्रा लम्बाइमा काटेका थियौँ अगाडिको माथिको पल्ला काट्दाखेरि। र यस्तो प्रकारले हामीले सिलाइसकेका छौँ र यसरी सिलाउँदाखेरि चाहिँ राम्रो फिनिसिङ पनि आउँछ, ओभरलक पनि गर्नु पर्दैन र भित्रपट्टि पनि एकदम राम्रो फिनिसिङ हुन्छ। भने त्यस्तै गरेर हाम्रो बाहिरपट्टि पनि यस्तो प्रकारको राम्रो फिनिसिङ आउँछ। यस्तो प्रकारले चाहिँ हामीले जोड्न सक्छौँ। अब त्यस्तै गरेर यतापट्टि पनि हामीले जोड्न सक्छौँ, यहाँबाट यस्तो राखेर सुरु गर्न सक्छौँ। यस्तो प्रकारले हामीले अगाडि पाटोमा र पछाडि पाटोमा तलकोपट्टिको फेर यसरी जोडिसकेका छौँ। अब यसमा हामीले बौला जोड्न पनि हुन्छ। बौला जोड्नको लागि चाहिँ यो सुल्टोलाई तलपट्टि राख्नु पनि हुन्छ, यस्तो गरेर भित्री भित्रीलाई यसरी जोडेर यतापट्टि पनि बाहिरी यतापट्टि पनि बाहिरी यसरी राख्नु पनि हुन्छ। यस्तो गर्नुको कारण चाहिँ हामीले ओभरलक गर्नु पर्दैन र फिनिसिङ एकदम राम्रो आउँछ भन्नको लागि हो। यसरी सिलाउँदाखेरि चाहिँ एकदम छेउमा सिलाउनुपर्छ सुरुमा र यसलाई फेरि फर्काएर भित्रबाट फेरि सिलाउनु पर्ने हुन्छ। यहाँ जोड्दैखेरि चाहिँ बडीको पाटालाई यसरी हल्का हल्का तान्नुपर्छ भने बौलालाई चाहिँ हल्का हल्का नम दिनुपर्ने हुन्छ। यो सिलाइ भागलाई चाहिँ यस्तो प्रकारले पछाडिपट्टि फर्काउनुपर्छ र यसरी फेरि कन्टिन्यू गरिदिनु होला सिलाउनको लागि। बौला जोडिसकेपछि अब यो बढी भएकोलाई र धागोहरूलाई चाहिँ यस्तो गरेर काट्न पनि हुन्छ, किनभने पछि हामीले यसलाई भित्रपट्टि फर्काएर सिलाउँदाखेरि यो चाहिँ बाहिर नआओस् भन्नको लागि हो। यस्तो सबै काटिदिनु पर्ने हुन्छ। अब यस्तो प्रकारले भित्रपट्टि फर्काउनु पर्छ र यहाँनिरबाट एक चापको सिलाइमा अब भित्रबाट सिलाउनु पर्ने हुन्छ। यसरी सिलाउँदाखेरि चाहिँ हल्का अगाडिपट्टि र पछाडिपट्टि तानेर सिलाइदिनु होला। यस्तो गर्दाखेरि बलियो हुन्छ। सिलाइको टाँकोलाई मसिनो गरेर सिलाउनु पर्ने हुन्छ। सबैतिर बराबरको डिस्टेन्समा सिलाउनु पर्ने हुन्छ। यस्तो अगाडि र पछाडिबाट दुईतिरबाटै तानेर सिलाइदिनु होला बलियो गर्नको लागि। अब यस्तो प्रकारले हामीले दुईपट्टि नै बौला जोडिसकेका छौँ। अब हामीले बौला र साइड जोड्नु पनि हुन्छ। त्यसको लागि फेरि त्यस्तै गरेर सुल्टोलाई यसरी बाहिरपट्टि गरेर यस्तो जोड्नु पर्ने हुन्छ। यसरी सुल्टो सुल्टो जोडिसकेपछि फेरि यहाँ बौलाबाट यसरी जोड्न सुरु गर्छौँ। अघि चाहिँ फेरि सानो चापको सिलाइमा छेउमा सिलाएर यसलाई फेरि धागोहरू काटेर अनि फेरि भित्र पल्टाएर अनि भित्रबाट फेरि सिलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सानो चापको सिलाइमा सिलाउँदैछौँ। यसरी बौलाको सिलाइ सिलाइ यसरी जोड्नु पर्ने हुन्छ बराबर आउनको लागि। त्यस्तै गरेर यो कम्मरको सिलाइ पनि यसरी बराबर रूपमा आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी सिलाइ सिलाइ जोडेर हेर्नुपर्ने हुन्छ। अब एवं रीतिले तलसम्म हामीले यस्तै गरेर सिलाउन सक्छौँ। यस्तो गरेर दुईतिर नै हामीले सिलाइसकेका छौँ। अब यसलाई चाहिँ हामीले धागोहरू र फाल्तु कपडाहरूलाई चाहिँ यस्तो गरेर छाडिदिनु पर्ने हुन्छ, ताकि पछि हामीले भित्रबाट फेरि फर्काएर सिलाउँदाखेरि बाहिर धागोहरू नदेखियोस् भन्नको लागि हो। यसरी सफासँग छाडिदिनु पर्ने हुन्छ। यसरी छाडिदिइसकेपछि हामीले यसलाई चाहिँ अब भित्रपट्टि फर्काइदिनु पर्ने हुन्छ। अब भित्रपट्टि हामीले सिलाउन गइरहेका छौँ। यस्तो जोड जोडमा चाहिँ दोहोऱ्याइ तेह्रै गरेर बलियो पारेर सिलाउनु पर्ने हुन्छ। यस्तो गरेर पहिला बाहिरपट्टि सिलाएर अनि त्यसलाई छाँटेर अनि यसरी भित्रबाट सिलाउँदाखेरि चाहिँ एक त ओभरलक पनि गर्नु पर्दैन र फिनिसिङ पनि एकदम हाई क्वालिटीको हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी सिलाइरहेको छु। अब एकपट्टि हामीले यसरी सिलाउने काम सकिसकेको छ, अर्कोपट्टि पनि हामीले त्यस्तै गरेर सिलाउनु पर्ने हुन्छ। अब यसरी दुईतिरबाट नै हामीले सिलाएर रेडी गरिसकेका छौँ। यो फेयरलाई यस्तो गरेर यहाँ जोडेर यस्तो प्रकारले राख्नु होला। यहाँनिर साइडमा चाहिँ हल्का यसरी आर्क सेपमा अथवा गोलाकार सेपमा अलिकति यसरी काट्न पनि हुन्छ। यसरी काट्दाखेरि चाहिँ तलपट्टि फेरमा राम्रो गोलाकार सेप आउँछ। अनि हामीले यस्तो गरेर मोड्न सक्छौँ। यहाँ चाहिँ हामीले 1 इन्चको मार्जिन राखेका छौँ, त्यस कारणले गर्दाखेरि हाफ इन्चभित्र, त्यसपछि फेरि हाफ इन्च यस्तो गरेर मोडेर यसरी सिलाउन सक्छौँ। यसरी मोड्दाखेरि हल्का यस्तो तानिदिनु भयो भने आफसे आफ फोल्ड हुन्छ। यसरी हल्का तानिदिनु होला यस्तो गरेर। यस्तो गरेर हामीले फेरमा पनि पुरै बराबर आउने गरेर यसरी सिलाइसकेका छौँ। यहाँ मोताको गोलाइ 12 इन्च राख्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि यहाँ 12मा यस्तो गरेर मार्क राखेर यसलाई सानो गर्नुपर्ने हुन्छ। यो ड्रेसको मेसिनमा गर्ने काम सबै सकिसकेको छ। अब यसलाई हामीले यहाँ माथि गलामा यस्तो पट्टीलाई चाहिँ हातले टिप्न पनि हुन्छ। यस्तरी टिप्दाखेरि चाहिँ एकदम मसिनो पारेर बाहिर नदेखिने हिसाबले सानसानो टाका गरेर सिलाउनु पर्ने हुन्छ। यस्तो गर्दाखेरि राम्रो फिनिसिङ आउँछ र मसिनो मसिनो टाकाले गर्दाखेरि बलियो पनि हुन्छ। यस्तो प्रकारले राम्रोसँग मिलाएर यस्तो गरेर टिप्ने काम गर्दाखेरि चाहिँ यो कान्छी औँलालाई यस्तो गरेर बाहिर निकालेर यो औँलासँग च्यापेर यसरी कन्ट्रोल गर्नुपर्ने हुन्छ भने यो बिचको औँलाले चाहिँ यो हामीले सिलाउने ठाउँलाई यस्तो गरेर कन्ट्रोल गर्नुपर्ने हुन्छ र यो दुईटा औँलाले चाहिँ माथिबाट यसरी समातेर यसलाई तान्ने काम गर्नुपर्ने हुन्छ। कम्बिनेसन मिलाएर यस्तो प्रकारले आएर गर्नुपर्ने हुन्छ, सजिलो हुन्छ त्यस्तो गर्दाखेरि। अर्को कलरको सकिसकेको छ, त्यस कारणले गर्दाखेरि यो सेम साइजको भएर यसलाई पनि हामीले छापेर काटेका थियौँ। अब यसलाई पनि हामीले यस्तै गरेर सिलाउँदैछौँ। यसको चाहिँ गलाको डिजाइन अलिकति अलग्गै छ। हामीले अगाडि र पछाडि दुईतिर नै गलाको पट्टी लगाइसकेका छौँ। यसलाई पनि यस्तो गरेर सुल्टो सुल्टोलाई बाहिर पारेर यसले जोड्नु पनि हुन्छ र पछि भित्रपट्टि फर्काएर सिलाउनु पर्छ एक चापमा। अब यस्तो गरेर यसलाई पनि उल्टो पारेर अब एक चापको सिलाइ सिलाउनु पर्ने हुन्छ। अब यसलाई पनि हामीले यसरी भित्रपट्टि फर्काएर हातले टिप्नु पर्ने हुन्छ राम्रो फिनिसिङको लागि। पट्टि फेरमा जोड्ने पिसलाई चाहिँ मुजा हाल्नको लागि फ्रिल बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यस्तो प्रकारले पिनलाई यहाँ चापमा यसरी भित्र हाल्नुपर्ने हुन्छ र यहाँ माथिको सेटिङलाई लुज गरिदिनु होला। त्यस्तै गरेर टाँका पनि अलि लामो गरिदिनु होला। यस्तो गरेर फ्रिल हाल्ने काम सकिसकेपछि हामीले यो सेटिङलाई फेरि टाइट गरिदिनु पर्ने हुन्छ। सिलाइको टाँकालाई पनि मसिनो पार्नु पर्ने हुन्छ र यो पिनलाई पनि निकालिदिनु पर्ने हुन्छ। अब हामीले यसमा माथिको पल्ला यस्तो प्रकारले जोड्नुपर्छ। त्यसको लागि पहिला त यसलाई यस्तो गरेर राख्नु पर्ने हुन्छ, सुल्टोलाई माथि पारेर। त्यसपछि यसलाई पनि सुल्टो सुल्टो यसरी जोड्नु पर्ने हुन्छ। आधा इन्च जति यसरी बाहिर निकाल्नु होला र यसैलाई यस्तो गरेर फोल्ड गरेर सिलाउनु पर्ने हुन्छ राम्रो फिनिसिङको लागि। यस्तो गर्दाखेरि ओभरलक गर्नु पर्दैन र ओभरलकको भन्दा राम्रो फिनिसिङ आउँछ। र यस्तो प्रकारले हामीले चाहिँ अम्रेला ड्रेस कटिङ गरेर सिलाएर देखाएका छौँ। यहाँहरूलाई कस्तो लाग्छ यसको बारेमा कमेन्ट गर्न नबिर्सिनु होला। साथै हामीले डिस्क्रिप्सन बक्समा पनि विभिन्न प्रकारको कटिङ तथा सिलाइ भिडियोको लिङ्क्सहरू दिएका हुन्छौँ, त्यसलाई पनि हजुरले आफ्नो इच्छा अनुसारको र हजुरले खोज्नुभएको कुन छ त्यो चाहिँ खोजेर हेर्न सक्नुहुन्छ र त्यसको बारेमा पनि कमेन्ट गर्न नबिर्सिनु होला।